विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
सम्पूर्ण भक्त महानुभावहरू, यहाँहरू सबैलाई राधे राधे। यहाँहरूकै जिज्ञासाका आधारमा आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु। बुधबार जन्मेका मान्छेको स्वभाव कस्तो हुन्छ, उनीहरूको पढाइ लेखाइ, आयु, परिवारमा गर्ने सक्ने व्यवहार, उनीहरूको श्री सम्पत्ति, छोरा छोरी, यी सबैलाई के भनेको छ त शास्त्रले भनेर तपाईहरुले जिज्ञासा गरिरहेका आधारमा तयार पारिएको यो भिडियो हो। अन्तिमसम्म हेर्नुहोला, तपाईलाई असाध्यै उपयोगी हुनेछ र तपाईको परिवार, तपाईका सदस्यहरू, तपाईको व्यक्तिगत जीवनलाई पनि यो भिडियोले परिवर्तन गर्न सार्थकता दिनेछ भन्ने हाम्रो बुझाइ छ। विश्व दर्शन युटुब च्यानल परिवार तपाईलाई हार्दिक स्वागत गर्दै अब भने विषय प्रवेशमा लागिहालौँ। मैले बार बार पटक पटक भनेको छु भक्त महानुभावहरू, व्यक्तिको बारले मात्रै, जन्मेको बारका आधारमा मात्र उसको भविष्य, उसको रूपरेखा र उसको व्यवहार आङ्कलन गर्न गाह्रो छ। तर उसलाई उसको कर्म, उसले गरेको पूर्वजन्म, उसले गरेको वातावरण, उसका परिवारका सदस्यहरूको हेरिडिटी अथवा वंशानुक्रम, उसको वातावरण, उसको पढाइ लेखाइ शिक्षा र उसको साथ सङ्गतले पनि असर पार्छ। यद्यपि उसका ग्रहहरू, राशिहरू र विभिन्न व्यवहारहरूले पनि व्यक्तिका स्वभावमा परिवर्तन ल्याउँछन्। यद्यपि बुधबार जन्मेका मान्छेहरूको सरसर्ती स्वभाव कस्तो हुन्छ भनेर आजको भिडियोमा तपाईलाई मैले भनिहाल्छु। आउनुहोस्। वेदवत्ता चाग्निहोत्री पुत्र पौत्र धनान्वितः प्रजान्वित पूर्णवेत्ता गुरुबारे भवेन्नरः। बुधबार जन्मेका व्यक्तिहरू विशेष गरेर वेदशास्त्र क्रिया युक्तो दयालुश्च बहुश्रुत भयानको योगयुक्तो जायते बुधबासरे। बुधबार जन्मेका व्यक्तिहरू विशेष गरेर वेदशास्त्र, आफ्नो पूर्वजहरूले गरेका कर्महरू, सनातन धर्ममा आफ्ना बाबु आमाले पूजा गर्दै आएका देवी देवताहरूमा, आफ्ना बाबा आमाले गरेका कर्महरूमा उसले निरन्तरता दिन चाहन्छ। मेरो बुवाले यस्तो गर्नुहुन्थ्यो, मेरी आमाले यस्तो गर्नुहुन्थ्यो, मैले यो कर्म छोड्नु हुँदैन, मैले बुबा आमालाई रुवाउनु हुँदैन, बुबा आमालाई अलिक बढी प्रेम गर्नुपर्छ, मेरा हजुरबुवाको यस्तो इज्जत थियो, मेरा हजुरबुवाले अथवा यति दुःख पाए, मैले तिनको सम्मान गर्नुपर्छ, उनलाई यो अवस्थामा पुर्याउनुपर्छ, मेरो हजुरबुवाले मैले गरेको प्रगति देखेर बहुत खुसी हुन्छन्, त्यसो भएका हुनाले पनि मैले प्रगति गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएको हुन्छ बुधबार जन्मेको व्यक्ति। र बुधबार जन्मेको व्यक्ति दयालु प्रकृतिको हुन्छ। यसले झट्टै अर्कालाई गाली गर्ने, चिड्याउने, पिर्याउने अनि नुनिलो कडवा बोल्ने, कडवा वचन भन्छ नि हिन्दीमा, एकदम अर्कालाई छिट्टै बोलेर रिसाउन हाल्ने, छिट्टै उत्तेजित हुने, बढी रिसाउने, बढी त्यस किसिमको आवेशमा आउने यो प्रकृतिको हुँदैन यो बुधबार जन्मेको मान्छे। यो दयालु प्रकृतिको, अर्कालाई बोल्दा पनि असाध्यै मिठो गरी बोल्न सक्ने, प्रभावित बनाएर बोल्न सक्ने, आफ्नो कार्य अर्काबाट सजिलै सिद्धि गर्न सक्ने स्वभावको हुन्छ बुधबारको जन्मेको मान्छे। यसले अर्काको मनको कुरो छिट्टै थाहा पाउँछ र यसलाई यो बोल्दा यो तरिकाले काम गर्न सकिन्छ भनेर आफ्नो कार्यका लागि यो सिपालु भएर बसेको हुन्छ बुधबारको मान्छे। बुधबार जन्मेको मान्छे अर्काका धेरै कुराहरू सुन्ने, थोरै बोल्ने र ठिक निर्णय दिन सक्ने, धेरै पटपट पटपट बोलिरहने स्वभावको हुँदैन भनेको छ। र यो वीर पुरुष, अलिकति लिडरसिप भएको, क्षमताले युक्त भएको, पढाइ लेखाइमा पनि श्रेष्ठ हुन सक्ने र एक किसिमको तरिकाले सामाजिक का रूपमा यसलाई बुझ्न सकिन्छ। सम्पत्तिका लागि, संस्कारका लागि अनि सद्विचारका लागि, सद्बुद्धिका लागि बुधबार जन्मेको मान्छे श्रेष्ठ नै हो। र बुधबार जन्मेको मान्छेमा विशेष गरेर आठौँ महिनामा अथवा आठौँ वर्षमा यसलाई अलिकति केही पीडा हुन सक्छ। यद्यपि लगभग 60 वर्षभन्दा माथि 70 वर्षभित्रको आयुले युक्त भएको बुधबार जन्मेको मान्छेको स्वभाव हो भनेर बताएको छ। र बुधबार जन्मेका मान्छेमा सामाजिक विचारले ओतप्रोत हुन्छ। उसले कुनै पनि सङ्घ संस्था या कुनै पनि व्यक्तित्वलाई नेतृत्व गरेर अघिल्तिर लानका लागि ऊ सिपालु र दक्ष भएको हुन्छ। पुत्र पौत्र श्री सम्पत्तिले धन धान्यले प्रायतः यो पूर्ण भएको हुन्छ। यसले जागिरमा, व्यवसायमा, हरेक किसिमका क्षेत्रमा जहाँ हात हाल्छ त्यसले सफलता प्राप्त गरेर जान्छ। बढी खर्चालु स्वभावको देखिए पनि नकारात्मक त्यस किसिमको खर्च गरेर अनावश्यक चिजहरूमा यसले खर्च गर्दैन र परिवारलाई एकदम अठिलो कसिलो बनाएर लान सक्ने यो बुधबार जन्मेको व्यक्तिको स्वभाव हो। अझै भन्नुपर्दा बुधबार जन्मेका मान्छेहरूमा विशेष गरेर केही न केही त्यस किसिमको तरिकाले क्षमताशीलता हुन्छ, सङ्गठन गर्ने क्षमता उसमा वृद्धि हुन्छ, वाक्पटुता भएको, बोल्नमा सिपालु भएको र विभिन्न त्यस किसिमका व्यक्तित्वलाई आकर्षित गरेर आफ्नो कार्यलाई सिद्ध गर्ने क्षमताको, काम वासनाले युक्त भए पनि काम वासनालाई देखाउन नदेखाएर आफ्नो कार्य सिद्ध गर्ने र विपरीत लिङ्गहरूमा त्यस किसिमको समान व्यवहार गर्न सक्ने क्षमता बुधबार जन्मेका मान्छेको स्वभाव हो। र यो बुधबार जन्मेका मान्छेले झट्टै अर्कालाई पिर्दैनन् र आफूले पनि पीडा दिँदैनन्, पीडा लिँदा पनि लिँदैनन्। विशेष गरेर यिनीहरू चञ्चलता कम भएका, अलिकति जिम्मेवार बोध गर्न सक्ने स्वभावका हुन् भनेर बुधबार जन्मेका मान्छेहरूलाई व्याख्या गर्न सकिन्छ। र बुधबार जन्मेका मान्छेहरूले बढीभन्दा बढी अरूको कुरा सुन्ने, अर्कालाई दुःख नदिने र त्यो किसिमको सामाजिक भावनाले ओतप्रोत भएका हुन्छन् भनेर बुधबार जन्मेका मान्छेको शास्त्रले व्याख्या गरेको छ। र यिनीहरूले समाजलाई केही न केही दिएरै जान्छन्, तर यिनीहरू जब आफ्नो अवस्थाबाट च्युत हुन्छन् यिनले सर्वस्व बिर्सेर त्यसबाट नकारात्मक त्यस किसिमको व्यवस्थामा पनि अन्तिम अवस्थासम्म पनि पुग्न सक्ने स्वभाव यिनीहरूको हुनसक्छ। त्यसो भएका हुनाले यिनीहरू मध्यस्थ बीचकर्ता नभएर एउटा त्यस किसिमको तरिकाले के असाध्य वृद्धि के असाध्य कम अवस्थामा जान सक्ने हुन्छन् र यिनीहरूले न्यायका लागि लड्न सक्छन्। अन्यायमा यिनीहरू कति मन पराउँदैनन्। पारिवारिक अन्याय, व्यक्तिगत अन्याय, सामाजिक अन्यायको विरुद्धमा लड्न सक्ने, पढाइ लेखाइमा चतुर र बुद्धिमान भएका, व्यवसायमा सफल भएका त्यस किसिमका रूपमा बुधबार जन्मेका मान्छेको स्वभावलाई हेर्न सकिन्छ। त्यसो भएका हुनाले भक्त महानुभावहरू, अहिले तत्कालै तपाईँको व्यवसाय कमजोरी भइसकेको छ भने गुरुले यसो भन्नुभएको थियो तर यस्तो भएन नसोच्नुहोस्। जीवनको समग्रताको व्याख्या गरिएको छ, एक दिन पक्कै यस सफलता प्राप्त हुन्छ, तपाईँले आत्तिहाल्नु पर्दैन। मैले भनिसकेको छु, विभिन्न ग्रहका कारणले, कर्मका कारणले, सङ्गतका कारणले, हेरिडिटी वंशानुगतका कारणले, वातावरणका कारणले, शिक्षा लेखा शिक्षा पढाइका कारणले व्यक्तिका स्वभाव, व्यवहार र उसले गर्ने सामाजिक कर्महरूमा फरक आउन सक्छन्। यद्यपि बुधबार जन्मेका मान्छेहरूमा यो गुण हुन्छ भन्ने शास्त्रीय प्रमाणहरू यहाँहरूलाई निवेदन गरेर आजको यो भिडियोबाट यहाँहरूसँग छुट्टिन्छु। जाँदा जाँदै विश्व दर्शन युट्युब च्यानललाई माया गर्ने विश्व दर्शन परिवारलाई फेरि अनुरोध गर्दछु, किनकि भिडियो यति बेलासम्म हेरेर सहयोग गर्नुभयो धन्यवाद छ र सब्सक्राइब गर्नुभयो कि भएन यो कुरो महत्त्वपूर्ण छ, सब्सक्राइब गरिहाल्नुहोस्। यहाँहरू सबैको जय होस्, धन्यवाद। जय शम्भो, जय श्री राधे।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।